है। तपाईँले पढिदिनुहोस् त 9लाई।
सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्।
हालेलुया। जब पत्रुसले यो कुरा बुझे नि, उनको खुट्टा मात्रै होइन प्रभु, तर तपाईँले मेरो हात अनि शिर समेत पनि धोइदिनुहोस्। प्रभुले यहाँ अलि मुनि हामीले पढ्यौँ भने भनेको छ कि नुहाइसकेको मान्छेलाई फेरि नुहाउनु है, सबै नुहाउनु आवश्यकता छैन, किनकि एकचोटि हामीले प्रभुलाई भेटेका छौँ, एकचोटि हामीले प्रभुलाई पाएका छौँ, हामी नुहाइएका छौँ, धोइएका छौँ, पवित्र पारिएका छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। उहाँले त्यही भन्नुभयो, एकचोटि नुहाएको मान्छेलाई फेरि है सम्पूर्ण शरीर नुहाइदिनु आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यो कुरा पत्रुसले बुझेको छ है। अनि 13:12 पनि पढिदिनुहोस्।
तिनीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ?
हालेलुया। वचन पढाइमा परमेश्वरले आशिष दिउन्। येशूले के गर्नुभयो? अनि येशूले आफ्ना चेलाहरूको गोडा धोइसकेपछि उहाँले तिनीहरूलाई सोध्नुभयो, के तिमीहरू जान्दछौ मैले के गरेँ? है, फेरि सोध्नुभयो येशूले, मैले के गरेँ, के तिमीहरू जान्दछौ? पत्रुसले बुझ्यो, अघि नै बुझेको थियो है। प्रभुले चाहिँ हाम्रो लागि प्रेमको कार्य गर्दै हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। जब पत्रुसले बुझ्यो, ऊ चाहिँ जुरुक्क उठेर उसले के भन्यो, प्रभु मेरो खुट्टा मात्रै होइन, गोडा मात्रै होइन, तर मेरो सबै शरीर समेत पनि धोइदिनुहोस्। हालेलुया। यो कुराले तपाईँ र मलाई पवित्रतातिर डोर्याउँछ। यो कुरालाई चाहिँ प्रभुले हामीलाई प्रेम गर्नुहुँदो रहेछ, अनि मेरो है पास्टर बाबु पास्टर आमाले हामीलाई प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरा हामी बुझ्छौँ। अनि यो कुरा जसले गर्नुहुन्छ उसले चाहिँ मलाई प्रेम गर्दो रहेछ भन्ने कुरा पनि हामी बुझ्छौँ है। अनि उहाँले सोध्नुभयो, मैले के गरेँ है, तिमीहरूले जान्दछौ, बुझ्यौ भनेर सोध्नुभयो। तपाईँले फेरि पनि 13 पढिदिनुहोस्, 13 देखि।
तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ।
हालेलुया। हामीले यहाँनिर पढेको छौँ, येशू ख्रीष्टले जब खुट्टा धोइसक्नुभयो त्यस पछाडि उहाँले भनेका कुराहरू छ, तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, त्यो तिमीहरू ठिकै भन्छौ, किनभने म उही हुँ। यदि अब यहाँनिर भनिएको छ, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ। हालेलुया। प्रभु येशू ख्रीष्टले हाम्रो गोडा धुनु भएको छ भने हामीले पनि एउटा अर्काको लागि गोडा धुनुपर्छ, पवित्र कार्य गर्नुपर्छ, पवित्रतामा सोच्नुपर्छ, पवित्रतामा हामीले उनीहरूलाई प्रेम गर्नुपर्छ भन्न खोजेको कुराहरू छ यहाँनिर है। अनि 15मा हेर्छौँ भने, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जस्तो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। हालेलुया। येशूले जस्तो तपाईँ र मलाई गर्नुभयो, प्रेम गर्नुभयो, अनि हामीलाई पनि त्यही कार्य गर भन्नुभएको छ। आज एक दिन मात्रै होइन है, यो देखाउने हेतुले मात्रै होइन, तर हामीले भित्री एउटा पवित्रताको हृदय लिएर यो सबै कुरा गर्नुपर्छ। किनकि परमेश्वरको नजरमा कोही मान्छे पनि लुक्न सक्दैन, छेक्न सक्दैन। हाम्रो हृदयमा भएका नराम्रा कुराहरूलाई हामीले एक कुनामा लुकाएर राख्न सक्दैनौँ। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। यो त एउटा उदाहरण हो। जसरी आज हामी गर्छौँ, आउने भावी पुस्ताले पनि यो कुराहरू गर्दै जान्छ है। जसरी उहाँले हामीलाई सिकाउनु भयो, हामीले गऱ्यौँ, गर्छौँ, गरिरहन्छौँ। अनि यो कुरालाई अरूले पनि जानेर गर्ने कुराहरू हो। जब प्रभु हामीसँग बोल्नुहुन्छ, हाम्रो हृदयभित्र बात गर्नुहुन्छ भने हामीले यो कुराहरू गर्न सक्छौँ। यो कुरा चाहिँ पास्टरले मात्रै गर्ने कुरा होइन, एल्डरले मात्रै गर्ने कुरा होइन। यो चाहिँ हामी सबैले यदि हामीलाई अगुवाई हुन्छ भने हामी यो कुराहरू गर्न सक्छौँ। हामी उपवास बस्छौँ अनि प्रार्थना गर्छौँ, परमेश्वर महान हुनुहुन्छ भन्ने शक्ति हामीलाई देखाउनुहुन्छ। हालेलुया। म एउटा सानो गवाई भन्नु पर्यो। हिजो बेलुका मात्रै हामी घरमा एउटा छुटकाराको प्रार्थना गरिरहेका थियौँ। आजभन्दा 3 दिन अगाडिदेखि मेरो नानीको बाबाको यो ढाडहरू दुखेर बिमारी हुनुभएको थियो। अनि हामीले इमर्जेन्सी हस्पिटलमा लगेको थियौँ। उनीहरूले चाहिँ धेरैवटा दबाईहरू लगाइदियो। उनीहरू पनि एउटा के भन्छ अनुभवमा काम गर्ने मान्छेहरू हो। अनि लाग्छ मलाई त्यसको रियाक्सन होला, उहाँलाई बाडुली लाग्न सुरु भयो। बिहिबारको बेलुकादेखि बाडुली लागेको लागेकै लागेको लागै थियो। हामीले यो कार्य गर्नुको लागि चाहिँ हप्ता दिन अगाडिदेखि श्रीमान श्रीमतीले सल्लाह गरेको थियौँ, प्रार्थना गरेको थियौँ। अनि दुष्टले यो ठुलो मौका लिइरहेको थियो। अनि हामीले सोच्दै थियौँ भोलि हामीले यो गर्ने कुरा गरेको छौँ, तर यो कुरा गर्न नदिन, दुष्ट चाहिँ एकदमै है हाम्रो बिचको वरिपरि छ भनेर मैले सोच्दै थिएँ। अनि जब हामी हिजो एउटा स्मृति सङ्गति थियो, हाम्रो पास्टर बाबुको, साइमन पास्टर बाबुको मम्मी भुटानमा बित्नु भएको थियो। उहाँले एउटा सङ्गति राख्नुभएको थियो, हामीलाई बोलाउनु भएको थियो, हामी गयौँ। अनि त्यहाँ पनि उहाँलाई एकदमै गाह्रो भइरहेको थियो। बाडुली 3 दिनसम्म बाडुली लाग्नु भनेको कुरा कतिसम्म गाह्रो हुन्छ है। अनि त्यहाँदेखि हामी फर्केर, हामी त्यहाँ गएर एकछिन सेवा गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि फर्केर आउँदै थियौँ। अनि दिदीहरूको हाम्रो धनमा दिदीलाई छोड्नुपर्ने थियो, हामी त्यहाँ आइपुगेको थियौँ। उहाँलाई एकदमै गाह्रो भयो, म घर जाने भन्नुभयो। अनि कान्छा छोरा टिप्न आयो। अनि हामी आउँदै थियौँ। अनि हामीले सोचेको थियौँ अब चाहिँ हामीले हस्पिटल लानुपर्छ होला, फेरि अर्को हस्पिटल लान्छु भन्यो कान्छा छोराले। अनि हाम्रो ठुलो छोराले के भन्यो भने हाम्रो परमेश्वर चाहिँ हस्पिटलभन्दा ठुलो हुन्छ, आऊ हामी प्रार्थना गरौँ भनेर उसले चाहिँ एउटा ठुलो एउटा शक्तिशाली प्रार्थना भयो हिजो बेलुका हाम्रो घरमा फ्यामिलीमा। अनि हामीले एउटा ठुलो शक्तिशाली प्रार्थना गर्दै थियौँ। यति धेरै बाडुली लागिरहेको थियो, जब हाम्रो प्रार्थना आदि पनि भएको थिएन, उहाँलाई त्यही घडी छोडेर गयो। हालेलुया। एउटा शक्तिशाली काम भयो त्यहाँनिर। अनि उहाँ राम्ररी अस्ति 2 दिनसम्म सुत्नु भएको थिएन। अनि उहाँ चाहिँ रातभरि राम्ररी सुत्नुभयो। अनि म पनि सुतेँ है। परमेश्वरलाई धन्यवाद होस्, किनकि हाम्रो प्रभु कति महान हुनुहुन्छ। अनि मैले यसरी प्रार्थना गर्दै थिएँ, प्रभु भोलि मैले जुन कुरा एउटा पवित्र कार्य गर्नु सोचेको छु, यदि मेरो श्रीमानलाई मैले हस्पिटल लिएर गएँ भने त म पनि जानुपर्छ, अनि यो कुरा मैले गर्न पाउँदिनँ। प्रभु तपाईँले मलाई शैतानको दासत्वबाट छुटकारा दिनुहोस् भनेर मैले जब प्रार्थना गरेँ, प्रभुले निको पार्नुभयो। हालेलुया। हाम्रो प्रभु कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। जब हामीले विश्वास गरेर प्रभुसँग माग्छौँ भने है हामी निश्चय नै पाउँदछौँ। आज कतिचोटि हामी रोग बिमार आउँदा निराश हुन्छौँ, हताश हुन्छौँ। अनि कतिचोटि हामीले गलत अर्थ लगाउँछौँ है। त्यसले गल्ती गरेको कारणले त्यसले सजाय भोगेको, मानिसको हृदय छली छ, भ्रष्टाचार छ, यस्तो विचारहरू आउँछ। तर हामी संसारमा शरीरमा भएको कारणले गर्दा हाम्रो प्रत्येकको जीवनमा हरेक कुराहरू आउँदछ, हरेक कुराहरू आउँदछ है। तर हामी चाहिँ अब्राहम जस्तो हुनुपर्छ। अब्राहमले सदोम र गमोरा नष्ट हुन लागेको थियो, परमप्रभुले अब्राहमलाई प्रेम गर्नुहुन्थ्यो। त्यो कुरा चाहिँ अब्राहमसँग लुकाएर राख्न सक्नु भएन। अनि एक दिन अब्राहमका परमेश्वर आएर के भन्नुभयो, अब्राहम तँलाई थाहा छ मैले सदोम र गमोरा नष्ट पार्न आँटेको छु। अनि उसले अब्राहमले देखेको थियो उसको मित्रहरू, असल मित्रहरू सदमतिर गइरहेका थिए है। अनि उसले एकछिन सोच्यो, अनि उसले परमप्रभुको उपस्थितिमा गएर के भन्यो, प्रभु तपाईँलाई है रिसानी नभए म तपाईँसँग बात मार्नेछु। उसले आँट गर्यो अनि ऊ गयो। अनि उसले के गर्यो, यदि त्यो सदोम र गमोरामा 10 जना मान्छे छन् भने, ए 50 जना मान्छे छन् भने के तपाईँले नष्ट गर्नुहुन्छ? परमेश्वरले उत्तर दिनुभयो। अब्राहमलाई प्रेम गर्नुहुन्थ्यो, अब्राहम आज्ञाकारी छोरा थियो। अनि ऊ परमेश्वरले के भन्नुभयो, म 50 जना छन् भने नष्ट गर्दिनँ। यसरी उसले धेरै प्रार्थना गरेको छ। तपाईँले उत्पत्तिको पुस्तक 18 अध्यायतिर पढ्नु भने त्यहाँ भेटाउनुहुन्छ। अनि सदोम र गमोरालाई अन्तिममा पनि प्रभुले के भन्नुभयो? 10 जना छ भने पनि म नष्ट गर्दिनँ। हामी अब्राहम जस्तो हुनुपर्छ। अरूको जीवनमा दुःख आएको देख्दा हामी रमाउने होइन। अरूको जीवनमा दुःख, कष्ट, रोग, बिमार आउँदा चाहिँ हामीले अब्राहम जस्तो भएर घुँडामा गएर परमेश्वरको उपस्थितिमा गएर उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। र धन्यवाद, तपाईँले प्रार्थना गर्नुभएको छ हाम्रो फ्यामिलीको लागि अनि पास्टर बाबुको लागि। उहाँले चङ्गाई पाइसक्नु भएको छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र आज साँच्चै नै हामी चाहिँ यीशुले जसरी हामीले यहाँ 1मा पढिरहेका थियौँ, उहाँले चाहिँ आफ्नो चेलाहरूलाई अन्त्यसम्म नै प्रेम गर्ने अठोटले यो कार्यहरू गर्नुभएको थियो। हामी अब अर्को पदलाई हामी पढ्नेछौँ। तपाईँले यसकै 13कै 34 र 35लाई पढिदिनुहोस्। यसलाई राम्ररी हामी बुझ्नेछौँ, बिस्तारैसँगले पढिदिनुहोस्।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर।
हालेलुया। प्रभु येशू ख्रीष्टले यही समयमा आफ्ना चेलाहरूलाई भन्नुभयो, हुनसक्छ त्यो दिनहरूमा पनि अब एउटा अर्कोसँग प्रेम गर्ने हृदय थिएन होला। येशूले यो भन्नुको तात्पर्य हामी बुझ्नुपर्छ, त्यसको अर्थ गहिरो प्रकारले हामीले जान्नुपर्छ। येशूले यहाँनिर भन्नुभएछ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू चाहिँ मेरा चेलाहरू हौ। हालेलुया। हामी यो 34 पदलाई सबैजनाले पढ्नेछौँ। पढ्नु हामी एकैसाथमा। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि मेरा चेलाहरू हौ भनेर। हालेलुया। यदि हामी एकअर्कालाई प्रेम गर्छौँ, एकअर्काको गोडा धुन्छौँ, एकअर्काप्रति धन्यवादी हुन्छौँ, एकअर्काको लागि नम्र भएर परमेश्वरसँग प्रार्थना गर्छौँ भने चाहिँ हामी चाहिँ उहाँका चेलाहरू हुन्छौँ भनेर प्रभुले भन्नुभएको छ। अनि हामी चाहिँ त्यस्तो जातिहरू हौँ कि संसारका मानिसहरू चाहिँ त्यस्तो हुँदैनन्। उनीहरूको हृदय है अर्कै खालको हुन्छ। जबसम्म उनीहरूले यो पवित्र बाइबल पढ्दैनन्, जबसम्म पवित्र बाइबलभित्र भएका कार्यविधिहरूलाई उनीहरूलाई थाहा हुँदैन, अनि त्यो कुरा उनीहरूले गर्नु सक्दैनन्। जब हामी प्रभुमा आउँछौँ, जब प्रभुलाई हामीले आदर गर्छौँ, जब प्रभुको उपस्थितिमा हामी आउँछौँ भने हाम्रो हृदय चाहिँ परमेश्वरले पानी झैँ पोखाउने हृदय दिनुहुन्छ। हालेलुया। आज प्रभु येशू ख्रीष्टले जुन कार्यविधिहरू तपाईँ र मलाई सिकाउनु भएको छ, हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ भनेर हामीलाई थाहा छ है। उहाँ चाहिँ यति धेरै महान हुनुहुन्छ, यति धेरै उहाँ पवित्र हुनुहुन्छ, यति धेरै प्रेमिलो हुनुहुन्छ, यति धेरै उहाँ यस संसारमा आउनुभयो, उहाँ जवानी हुनुभयो है, जन्मिनुभयो, एउटा बालक हुनुभयो। उहाँ 12 वर्षदेखि नै उहाँले मन्दिरमा प्रवेश गरेर मानिसहरूलाई शिक्षा दिनुहुन्थ्यो है। मान्छेहरू अचम्मित हुन्थे, किनकि यो केटाले है बोलेको सुन्दाखेरि हामीलाई छक्कै लाग्छ, के हो यो भन्दै त्यहाँको शास्त्री र फरिसीहरू अचम्म मान्थे। तर जब उहाँ बढ्दै जानुभयो, उहाँले चाहिँ 33 वर्षसम्म चाहिँ आफ्नो पितासँग है, आफ्नो पितासँग उसले एउटा घरेसी काम गर्न सिकेको कुराहरू हामी थाहा पाउँछौँ। अनि त्यस पछाडि 3.5 वर्ष चाहिँ उहाँले परमेश्वरको राज्यको सुसमाचार प्रचार, रोगी बिमारीलाई निको पार्ने, आज एउटाले अर्कोलाई कस्तो खालको कार्यहरू गर्ने, यो सबै कुरा सिकाएर उहाँले इक्जाम्पल दिएर उदाहरण बनेर सिकाएर जानुभएको छ। आज कतिचोटि है हामी मण्डलीहरूमा हेऱ्यौँ भने विश्वासीहरूमा मनमुटाव भएको छ भने एउटा अर्कोसँग नबोल्ने हुन्छ। हामी प्रिय मित्रहरू, हामीले कहिले पनि त्यसो गर्नु हुँदैन। हामी चाहिँ एउटाले अर्कोलाई चाँडैभन्दा चाँडै नै हामीले क्षमा दिनुपर्छ। अनि यसकारण मात्रै हामी उहाँको सत्य सन्तानहरू हामी बन्न सक्छौँ। कतिचोटि हामीलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ है, तर पनि त्यो कुरालाई हामीले तोड्छौँ भने चाहिँ परमेश्वरको सन्तान हामी हुन्छौँ। हालेलुया।
शैतान चाहिँ कहिले पनि त्यस्तो हुँदैन। शैतानले चाहिँ जहिले पनि मानिसहरूलाई परमेश्वरको उपस्थितिमा जान दिँदैन। अनि जब हामी पवित्र उपस्थितिमा आउँछौँ नि, हामीलाई दोष देखाइदिन्छ। ए, तैँले त्यहाँ एक दिन यस्तो गरेको थिइस्, तैँले यस्तो गरेको थिइस्, यस्तो गरेको थिइस्, तँ त्यहाँ नजा, तैँले त्यो नगर। शैतान खालि त्यही कुरा मात्रै हामीलाई खेलाइराख्छ। तर प्रभुले त्यस्तो चाहनु हुँदैन। प्रभु चाहिँ मेरो छोराछोरी मेरो उपस्थितिमा आओस् है, प्रभुको योजना चाहिँ त्यो हुन्छ। त्यसले गर्दा हामी चाहिँ परमेश्वरलाई जहिले पनि, जहिले पनि, जहिले पनि, जहिले पनि उहाँको पवित्र कार्यलाई हाम्रो हृदयमा राखेर पवित्र हुने प्रयत्न गर्नुपर्दछ है। आज हामीलाई मान्छेले बाहिरबाट जस्तो सुकै देखुन्, तर तपाईँ र म भित्रपट्टिको हृदय चाहिँ पवित्र राख्नुपर्छ। कारण हाम्रो परमेश्वरको लागि भित्रपट्टि जहिले पनि हाम्रो हृदय पवित्र राख्ने कोसिस गर्नुपर्छ। प्रभु चाहिँ त्यो मान्छेले बनाएको सुनले जडेको मन्दिरमा, मूर्तिमा बस्नुहुन्न। मोतीले त हामीले है धेरै पैसाहरू उठाएर एउटा राम्रो सुनको मन्दिर बनायौँ, मोती लगायौँ भने पनि प्रभु त्यहाँ बस्नुहुन्न। तपाईँ र म चाहिँ परमेश्वरका मन्दिर हौँ। हालेलुया। उहाँले पावलले एक ठाउँ हप्काएका पनि छन् उहाँको मण्डलीहरूलाई, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको पवित्र मन्दिर हौ भनेर है? के तिमीहरूलाई थाहा छैन परमेश्वर तिमीहरूमा बास गर्नुहुन्छ भनेर? उहाँले हप्काएका पनि छन् है। हामीले यो कुराहरूलाई जान्नुपर्छ। हामी चाहिँ परमेश्वरका मन्दिरहरू हौँ। हामीभित्र अपवित्र कुरालाई कहिले पनि बास गर्न दिनुहुन्न। हामीमा नकारात्मक कुराहरू आयो भने हामीले सकारात्मक कुरामा परिवर्तन गर्नुपर्छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्। म यहाँभन्दा धेरै अगाडि जाँदिनँ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला भनेर। र हामी एकछिन उठ्नेछौँ, हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। आजको यो बिहानी हामी एउटा कोरस गाउँदै परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले परमेश्वरलाई महिमा दिनेछु भन्दै हामी एउटा कोरस गाउँदै हामी प्रार्थना गर्नेछौँ। हामी आफू आफूलाई परमेश्वरको उपस्थितिमा ल्याएर हामी प्रार्थना गर्नेछौँ। सबैजना आफ्नो खुट्टामा परमेश्वरलाई आदर गर्दै खडा हुनुहोला। यो घडी हामी परमेश्वरलाई आदर गर्नेछौँ, सम्मान गर्नेछौँ, प्रभुलाई हामी प्रार्थना गर्नेछौँ। Hallelujah, hallelujah, hallelujah. Oh Jesus, hallelujah. Oh Lord Jesus, hallelujah. ओ रिबाराबा शान्दोरी खायाना मसी खारा बारा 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 बासे इदो बाराबा शान्दोरी खायाना मसी खारा बारा बारा बासे। Lord Jesus, hallelujah, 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 hallelujah. ओ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशूलाई महिमा दिन्छौँ, प्रभुको प्रशंसा गर्छौँ, प्रभुको नाउँको हामी जय जयकार गर्छौँ, प्रभुको नाउँलाई हामी धन्य भन्छौँ। ओ लर्ड जिजस, हालेलुया। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु तपाईँलाई महिमा होस्। Thank you, Lord Jesus. Hallelujah. परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको बिहानी प्रभु। तपाईँ हाम्रो माझमा आउनुभयो, मण्डलाउनुभयो। आज हामी एक एकको जीवनमा प्रभु तपाईँ बात गर्नुभएको छ। हे प्रभु, हामी तपाईँका चेलाहरू हौँ, हामी तपाईँका राजकीय पुजारीगिरीहरू हौँ, हामी तपाईँका प्रजाहरू हौँ प्रभु। यसकारण हामी तपाईँलाई आज यो सबातको दिनमा तपाईँलाई हामी आदर गर्दै, सम्मान गर्दै, इज्जत गर्दै तपाईँको पवित्र नाउँको आराधना गरेका छौँ प्रभु। हामीले जानी नजानी गरेको यो सबै कुरामा प्रभुले ग्रहण गर्नुहोस्, आशीर्वाद दिनुहोस्। हामी सबैलाई तपाईँको चेला भनेर चिनिने प्रभु योग्य बनाउनुहोस् प्रभु। आज हाम्रो जीवनमा साँच्ची नै प्रभु कतिवटा कुराहरूले प्रभुमा अघि अगाडि बढ्न दिँदैन, तर प्रार्थना गर्दछु येशू मसीहको नाउँमा यस घडी म छुटकाराको घोषणा गर्दछु। अन्धकारको शक्ति तेरो कुनै अधिकार छैन। प्रभु येशूको नाउँमा हामी सबैलाई स्वतन्त्र भएर परमेश्वरमा जिउने शक्ति दिनुहोस् प्रभु। धन्यवाद मेरो परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा। वचन प्रभु मैले घटाएँ बढाएँ, भन्न जानिनँ, व्याख्या गर्न जानिनँ भने प्रभु क्षमा गर प्रभु। धन्यवाद। आउने दिनहरूमा आफ्नो छोराछोरीलाई यी कुराहरूलाई प्रभु बुझ्ने शक्ति दिनुहोस्। धन्यवाद पिता, सबै कुरा तपाईँको हातमा छ। अब रहल समयहरू सबै तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित येशूको पवित्र उच्च नाउँमा, आमेन। जय मसीह सबैजनालाई। हुन्छ, मैले बोल्न गर्न जानिनँ भने मलाई माफी दिनुहोला। र तपाईँले यूहन्ना 13 अध्यायलाई घरमा गएर अध्ययन गर्नुहोस्। कतिले गर्नुभएको छ, गर्नुभएको छैन भने अझै घरमा गएर यसलाई अध्ययन गरेर बुझ्नुहोला। र परमेश्वरको हामी कतिचोटि गीतहरू गाउँछौँ, तर हामी त्यो अनुसारको जीवन हुँदैन। तर प्रभुले जान्नुहुन्छ यिनीहरू कमजोरी, यिनीहरू दुर्बल हो भनेर। अनि हामी सधैँ प्रभुको उपस्थितिमा परमप्रभुलाई है आदर गर्दै जानुपर्दछ र उहाँले पनि हामीलाई आदर गर्नुहुन्छ। र यो समय हाम्रो सञ्चालिका छोरीलाई म दिन चाहन्छु। सबैलाई येशूको नाममा जय मसीह।